एकजना दाई हुनुहुन्छ, दाईको चाहिँ नागरिकता बनेर मिडियाले पहिला हराउनु भएको थियो दाई। अनि मिडियाबाट मान्छे हराएको मान्छे 40 वर्षपछि चाहिँ मिडियाको द्वारा भेटेपछि चाहिँ नागरिकता बनाउने प्रोसेसमा चाहिँ तपाईँको जिल्ला सिडिओबाट चाहिँ नागरिकता बनाइदिएको छैन अहिलेसम्म सुर्खेतबाट।
पहिलाको नागरिकता के पहिलो नागरिकता बनाएको हो?
होइन, मान्छे हराएको, अब उसको आमा बाबु मरिसके पछाडि त बनेन नि त नागरिकता। फ्यामिलीले भेट्यो, भेटिसकेपछि वडाबाट तपाईँको जन्मदर्ता नि बनाइदियो होइन। अनि बनाइदिइसकेपछि चाहिँ अब अहिलेको नयाँ सरकार भएको बेला चाहिँ गएको छैन। जबकि यो जेनजी आन्दोलनभन्दा अलिकति अगाडि जाँदाखेरिसम्म पनि।
कुन जिल्लाको कुरा हो यो? कुन जिल्लाको कुरा हो?
यो चाहिँ सुर्खेतकै हो सर। मुचुल्का उठाउनु पर्दो रहेछ नि त गाउँ गएर, त्यो पनि उठाउनु भएको 4-5 चोटि, तर नागरिकता बनेको छैन क्या उहाँको अहिलेसम्म। नमस्ते दर्शकवृन्द। सो अब राजकुमार दाईको केस के भइरहेछ भनेर चाहिँ आज फेरि भिडियो ल्याएको छु। अनि अब चाहिँ मैले चाहिँ सुर्खेतको जुन हुनुहुन्छ, जुन चाहिँ सांसद हुनुहुन्छ, उहाँ सरसँग चाहिँ केही कुरा गर्न गइरहेको छु। सो अब चाहिँ मैले उहाँलाई फोन गर्दैछु। अब रमेश सर हुनुहुन्छ, सुर्खेतको सांसद, स्वतन्त्र पार्टीबाट जित्नु भएको रमेश सरसँग चाहिँ अब राजकुमार दाईको बारेमा चाहिँ अब पुरानो सरकार हुँदा त विश्वास थिएन, केही ऊ भएन, चेन्ज भएन। सो अब चाहिँ म उहाँलाई कल गर्दैछु। यहाँ मैले उहाँको नम्बर पनि पाइसकेको छु। सो अब म चाहिँ उहाँ सरलाई चाहिँ कल गर्छु। जो सांसद हुनुहुन्छ होइन, हाम्रो नै भोट दिएर हामीले जिताएको छौँ। अब हाम्रो काम कतिको हुन्छ, दाईको काम कतिको हुन्छ, तपाईँहरूले अपडेट पाउन सक्नुहुन्छ। सो उहाँलाई चाहिँ अब म कल गर्नेवाला छु, के कस्तो जवाफ आउँछ तपाईँले सुन्न सक्नुहुन्छ। त्यसपछि उहाँले के गर्नुहुन्छ, त्यस पछाडि हामी गृहमन्त्रीमा पनि भेट्न जान लागेको थियौँ। फेरि हाम्रो सुदन जुन हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू, अहिले उहाँको टाइमै मिलेन, सेड्युलै मिलेन। उहाँ फेरि अहिले यो जुन देशमा भएको विभिन्न घटनाको कारण चाहिँ यो गृहमन्त्रीमा पनि मन्त्रालयमा पनि बस्नुभएको छैन, बाहिर बाहिर हिँड्ने स्टिङ अपरेसनले विगत कारणले गर्दा उहाँको डेट पनि लिन खोजेको हो। तपाईँहरूलाई म देखाउन पनि सक्छु, उहाँको डेट पनि लिन खोजेको हो। अब त्यत्तिकै हामीले अब टाइम त मिल्दैन नि त, किनकि हाम्रो मात्रै काम छैन, उहाँको अरू पनि काम छ। सो त्यो कारणले चाहिँ मिलेको थिएन। उहाँकोलाई चाहिँ भेट्नको लागि हामीले यहाँ सिंहदरबार भन्ने एउटा एप हुँदो रहेछ, सिंहदरबार स्मार्ट ओ भन्ने, त्यो एपबाट पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न खोजेको हो, भनेको भेट्नलाई अपोइन्टमेन्ट लिएको हो। यहाँ सिंहदरबार पास भन्ने र तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। सो त्यसको लागि पनि हामीले ट्राई गरेको, तर उहाँलाई भेट्न सकेनौँ, पास नै मिलेन क्या। भनेको यहाँ लगइन आइडी र ऊ हान्नुपर्ने रहेछ। सो तपाईँहरूलाई मैले देखाउँछु। ए, अहिलेसम्म पनि पेन्डिङमा छ क्या, अहिलेसम्म पनि पेन्डिङ छ, तपाईँले देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यो दुईजनाको लागि मागेको थिएँ, टु पिपुल भनेर यहाँ गेट पास पनि देख्न सक्नुहुन्छ, टोटल पास भनेर दुईजना। सो त्यो चाहिँ राजकुमार दाई र मेरो लागि थियो। लाइक एउटा हामी नेपाली भएर चाहिँ के गर्न सक्छौँ भनेर यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। 3 बजेको भनेर यो लगभग आज 28 भनेपछि मैले एक हप्ता अगाडि नै लिएको थिएँ, 3-4 दिन अगाडि लिएको थिएँ। तर विभिन्न कारणले अहिले यो एउटा चाहिँ विराट यो वीरगन्जमा चाहिँ यो अहिले नेपालमा चाहिँ होइन, जुन हुन्छ जनकपुरदेखि लिएर विभिन्न जिल्लामा चाहिँ एउटा अहिले छुट्टै खालको उसले गर्दाखेरि चाहिँ माहौलले गर्दा उहाँलाई हामी भेट्न सकेनौँ। देख्न सक्नुहुन्छ पेन्डिङ भनेर आएको छ। सो त्यो भएर चाहिँ हामीले हाम्रो माननीय सांसदज्यूलाई चाहिँ कल गर्नेछौँ। त्यसपछि उहाँले के प्रक्रिया दिनुहुन्छ, त्यस पछाडि चाहिँ दाई जानुहुन्छ, त्यस पछाडि के हुन्छ तपाईँहरूलाई अपडेट ल्याउनेछु। अब म उहाँलाई फोन गर्छु, उहाँको नम्बर मैले पाइसकेको छु, अब म उहाँलाई फोन गर्नेवाला छु है त। ल के भन्नुहुन्छ सुनौँ है त। सर नमस्कार।
नमस्कार।
हजुर, रमेश कुमार बोल्दै हुनुहुन्छ?
को बोल्नुभयो हजुर?
होइन, मैले यो नम्बर पाएको थिएँ हजुरको।
हजुर, को बोल्नुभयो भने त्यही त?
म सुरेन्द्र बोल्दैछु।
कहाँबाट हजुर?
म काठमाडौँबाट हो। एउटा नागरिकताको सिलसिलामा हजुरसँग कुरा गर्न मिल्छ है भनेर सर।
के सम्बन्धी भन्नुभयो?
यो एकजना दाई हुनुहुन्छ, दाईको चाहिँ नागरिकता बनेर मिडियाले पहिला हराउनु भएको थियो दाई।
हजुर।
अनि मिडियाबाट मान्छे हराएको मान्छे 40 वर्षपछि चाहिँ मिडियाको द्वारा भेटेपछि चाहिँ नागरिकता बनाउने प्रोसेसमा चाहिँ तपाईँको जिल्ला सिडिओबाट चाहिँ नागरिकता बनाइदिएको छैन अहिलेसम्म सुर्खेतबाट।
पहिलाको नागरिकता के पहिलो नागरिकता बनाएको हो?
होइन, मान्छे हराएको, अब उसको आमा बाबु मरिसके पछाडि त बनेन नि त नागरिकता। फ्यामिलीले भेट्यो, भेटिसकेपछि वडाबाट तपाईँको जन्मदर्ता नि बनाइदियो होइन।
हजुर।
अनि बनाइदिइसकेपछि चाहिँ अब अहिलेको नयाँ सरकार भएको बेला चाहिँ गएको छैन। जबकि यो जेनजी आन्दोलनभन्दा अलिकति अगाडि जाँदाखेरिसम्म पनि।
कुन जिल्लाको कुरा हो यो? कुन जिल्लाको कुरा हो?
यो चाहिँ सुर्खेतकै हो सर।
सुर्खेत कुन पालिका हो?
यो यता के अरे नाम नै आएन। त्यही त हजुरसँग यो भेटेर एकचोटि कुरा गर्न मिल्थ्यो कि भनेर। कहाँ हुनुहुन्छ सर हजुर?
म त सपन सरकार छ, धेरै बाहिर छु, सब भेट सकाउनु जानुपर्छ। तपाईँको यो गृह मन्त्रालय कहाँ, गृह मन्त्रालय जानुभयो तपाईँहरू?
ए हजुर, त्यहाँ त यहाँ टाइम लिन खोजेको, टाइम नै मिलिरहेन क्या, त्यही भएर चाहिँ।
अनि सम्बन्धित सिडिओ कार्यालयले के भन्यो?
सम्बन्धित छिटो कार्यालयले चाहिँ तिन चारचोटि फर्काइसके पछाडि अहिले चाहिँ उहाँहरूले चाहिँ गाउँमा जुन वडा अध्यक्षले पनि यो हुनुपर्ने भनेर भनिरहनु भएको छ। अनि तपाईँको त्यो वडा अध्यक्ष नै अबको चोटि गर्दा चाहिँ आउँछु भन्नुभएको छ। त्यो मुजुल्का उठाउनु पर्दो रहेछ नि त गाउँ गएर, त्यो पनि उठाउनु भएको चार पाँचचोटि, तर नागरिकता बनेको छैन क्या उहाँको अहिलेसम्म।
प्रक्रिया पुऱ्याउनु दिनुहोस् त, मुचुल्का उठाउनु दिनुहोस्, मुचुल्का उठाएर भोलि पठाउनु।
सबै उठाइसकेर पनि
बुवाको आमाको नागरिकता छ कि नै?
उहाँको त्यो चाहिँ
बुवाको र आमाको नागरिकता छ कि नै उहाँको?
त्यो नागरिकता त छैन होला।
बुवा आमाको नागरिकता छैन?
हजुर,
बुवा आमाको नागरिकता छैन भने त सबै भेरिफाई गर्नुपर्ने, त्यत्तिकै भनेर कहाँ हुन्छ त? सिडिया गृह मन्त्रालयले भनेर मात्रै भएन। वडाले मुचुल्का बनाएर सबै त्यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट।
त्यही त, त्यो सबै भइसकेर उहाँको जन्म दर्तासम्म बनिसकेर पछि पनि बनेन क्या।
अब त्यो सुर्खेतबाट बनाउने हो कि त, यहाँ आउनु पर्दैन, काठमाडौँमा पर्दैन,
हजुर,
काठमाडौँमा आउनु पर्दैन, सुर्खेतबाटै बन्छ क्या त्यो।
त्यही त, अब त्यहाँ गएर चाहिँ धेरैचोटि दुःख पाएको हुनाले चाहिँ। हजुर,
म नै एउटा सम्पर्क नम्बर पठाइदिन्छु, उहाँलाई लिएर जानु न जिल्ला प्रशासन।
ए हुन्छ, मलाई नम्बर हालिदिनुहोस् न है सर।
म पठाइदिन्छु नम्बर। हस्।
हस्, thank you, धन्यवाद। हस् हस्। भर्खरै चाहिँ हामीले चाहिँ उहाँ हुनुहुन्थ्यो रमेश सापकोटा। यो अब नयाँ पार्टी भनेर चाहिँ भन्न खोजेको होइन मैले, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ उहाँ। तर उहाँले के आश्वासन दिनुभयो भने त्यो एउटा मान्छेको नम्बर पठाइदिन्छु, उहाँलाई कल गरेर चाहिँ उहाँलाई लिएर चाहिँ सुर्खेतको सिडिओमा जानु भनेर भन्नुभएको छ। ल अब ठिक छ, उहाँलाई पनि कल गरी हेरौँ के हुन्छ। त्यस पछाडि हामी फेरि अर्को भिडियो आउनेछौँ। जहाँसम्म लाग्छ अब आशाहरू पलाएका छन्, हेरौँ अब के हुन्छ है। त्यो अब उहाँलाई म नम्बर हालिदिन्छु भन्नुभएको छ गोविन्द दाई भनेर। Thank you so much. हामी उहाँलाई कल गर्नेछौँ है त। उहाँलाई हामीले भर्खरै कल गऱ्यौँ, उहाँले चाहिँ गृहमन्त्रीमा मन्त्रालयमा जानुभएको छैन भनेर कुरा गर्नुभएको छ। त्यहाँसम्म टाइम अघि मैले भिडियोमा देखाइसकेँ, उहाँलाई गृहमन्त्रीसम्म चाहिँ पास अहिलेसम्म पेन्डिङमा छ, त्यत्तिकै जान नि मिलेन अरू हिसाबले। सो भेट्ने हिसाबले उहाँ चाहिँ व्यस्तता कारण भेट्न पाएन। उहाँ सांसदजीले चाहिँ मलाई एकजनाको नम्बर दिनुभएको छ। यति छिटो क्विक रेस्पोन्स मैले पाएको थिइनँ। एकचोटि मैले के काम पर्दाखेरि सञ्चार तथा सुधार मन्त्री समथिङ पर्यटन मन्त्रीलाई मैले भेट्न जाँदाखेरि यति छिटो चाहिँ मैले नम्बर पाएको थिइनँ। उहाँले चाहिँ एउटा गोविन्द सरको नम्बर हालिदिनु भएको छ। सो म उहाँलाई डाइरेक्ट कल गर्छु, उहाँले फेरि के भन्नुहुन्छ है त सुनौँ, यो पनि सुनौँ, सुन्नुपर्छ। फोन गइरहेछ है त। सर नमस्ते। हेलो,
हेलो,
नमस्ते सर,
नमस्ते नमस्ते।
मलाई रमेश सरले नम्बर दिनुभएको थियो हजुरको।
हजुर
त्यो एउटा सुर्खेतमा एउटा नागरिकता नबनेको केस थियो क्या एकजना दाइको, अनि उहाँले चाहिँ अहिलेसम्म नागरिकता पाउनु भएको थिएन, त्यसको लागि के गर्नु पर्ला सर?
हजुर, कहाँ कुन पालिकाको?
यो तपाईँको सुर्खेतकै छेउ आसपास हो।
हजुर को बोल्नुभयो र?
म चाहिँ उहाँले नै पहिला हामी मिडियामा दिनुभएको रहेछ दाइले, अनि मिडियाबाट नभएपछि चाहिँ उहाँ चाहिँ हामी सँगसँगै बस्छौँ, त्यही भएर हेल्प गर्दिनँ भनेर उहाँलाई त अब यो पढे लेखेको ज्ञान छैन, त्यही भएर उ गर्न लाग्यो सर।
हजुरको नाम के हो भन्नु त्यहाँ?
हजुर,
हजुरको बोल्नु होला, नाम के होला भन्नु?
ए मेरो नाम सुरेन्द्र सर,
कहाँ घर कहाँ हजुरको?
मेरो यहाँ यतै हो, बसाइ काठमाडौँ हो सर।
काठमाडौँ हो।
हजुर, होइन सुर्खेतको केस हो, दाइ पनि काठमाडौँ हुन्छ, यतै काम गरिरहनु भएको छ।
अहिले वीरेन्द्र हुनुहुन्छ? हजुर।
अनि त्यसपछि के गर्न सकिन्छ भनेर अब हजुर काठमाडौँ हुनुहुन्छ भने भेटेरै कुरा गर्न पाए राम्रो हुन्थ्यो कि भनेर सर।
ए होइन, म त काठमाडौँ होइन, म सुर्खेतमा छु।
हजुर,
त्यो नागरिकता बनाउनु पर्ने कहाँ, सुर्खेत हो कि काठमाडौँ हो?
सुर्खेतमै हो सर, सुर्खेतमै हो। अनि उहाँले चाहिँ दुई तिनचोटि यो पुरानो सरकार हुँदा चाहिँ दुई तिनचोटिसम्म धाएको, तर नबनेपछि गाउँपालिकाबाट पहिला उहाँ हराउनु भएको मान्छे हो। मिडियाद्वारा पनि तपाईँको भेटिसके पछाडि घर परिवारबाट सबै चिनजान भएपछि चाहिँ अनि तपाईँको नागरिकता होइन जन्मदर्ता चाहिँ बनाइदियो वडाले होइन। जन्मदर्ता बनाइदिइसकेपछि तपाईँको त्यही जन्मदर्ता लिएर सुर्खेतमा जाँदाखेरि चाहिँ त्यहाँबाट के मुजुल्का के उठाउनु पर्दो रहेछ नि त हराएको भनेपछि, अनि त्यो पनि उठाउनु भयो। अनि दुई तिनचोटि गर्दा त्यहाँ जाँदासम्म पनि उहाँले अहिलेसम्म पाउनु भएन क्या, त्यही भएर।
यस्तो के छ, त्यो ठ्याक्कै अब त्यो वडाको सिफारिस पनि होला होइन,
सबै छ सर।
सबै भएर त्यसलाई त वडाको सिफारिस भएर नदिने भन्ने कुरै भएन, सबै सिफारिस मुचुल्का सुचुल्का के त्यस्तो परेन, मुचुल्का पनि उठाउला होइन।
सर यसो गर्नु न त, उहाँलाई म उहाँ अब सुर्खेत आउँदै हुनुहुन्छ, हजुरको नम्बर दिएर पठाउँछु, हजुरले यसो केही सक्नुहुन्छ भने हेल्प गर्नु पऱ्यो है सर।
ठिक छ, ठिक छ, ठिक छ, गर्नु होला, मलाई के मेरो नम्बर दिनु होला, यहाँ आइसक्यो म सहयोग गर्ला।
हजुर सुर्खेतमै हुनुहुन्छ होइन त सर?
सुर्खेतमै छु, सुर्खेतमै।
हुन्छ, हस् सर, धन्यवाद, हस् हस्। ल, उहाँ गोविन्दजी हुनुहुन्थ्यो, उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। Let's see अब राजकुमारको नागरिकता बन्छ बन्दैन। उहाँले चाहिँ आश्वासन चाहिँ दिनुभएको छ, उहाँ सुर्खेत हुनुहुन्छ अरे, सुर्खेतमै पठाइदिनु, मलाई कल गर्न लाउनु। त्यसै गोविन्दजीले त्यही भन्नुभयो, मलाई कल गर्न लाउनुहोस्, उहाँको नागरिकता अब जसरी नै बन्छ भन्नुभएको छ।